हाई एभ्रिवान, आज म तपाईहरुलाई बीए थर्ड इयरको सोसियोलोजी 425 सोसल डाइभर्सिटी एन्ड इनइक्वालिटीको चाहिँ युनिट 4 को चाहिँ लास्ट क्वेसन एन्सर चाहिँ बताउन गइरहेको छु। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले युनिट 1 देखि युनिट 4 सम्मको चाहिँ सबै क्वेसन एन्सरहरू चाहिँ बताइसकेको छु। यो चाहिँ युनिट 4 को लास्ट क्वेसन एन्सर हो। त्यसपछि चाहिँ म तपाईहरुलाई सोसियोलोजीको मोडल क्वेसन एन्सर पनि बताउँछु। र सोसियोलोजीको युनिट 1 देखि युनिट 4 सम्मको सबै क्वेसन एन्सरहरू चाहिँ मैले यस युट्युब च्यानलमा राखिसकेको छु। हजुरहरूले चाहिँ यस युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएको छु। हजुरहरूले चाहिँ डिस्क्रिप्सनमा लिङ्क क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। र सोसियोलोजीको सबै क्वेसन एन्सर हेर्नको लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। अब चाहिँ हामी युनिट 4 को चाहिँ लास्ट क्वेसन एन्सर चाहिँ के रहेछ हेरौँ। अब चाहिँ हामी युनिट 4 को लास्ट क्वेसन एन्सर हेरौँ। क्वेसन चाहिँ रहेको छ, how does urbanization bring changes in social relations between Dalits and non Dalits? Discuss. सहरीकरणले दलित र गैर दलित बीचको सामाजिक सम्बन्धमा कसरी परिवर्तन ल्याएको छ, छलफल गर्नुहोस् भनेको छ। सहरीकरणले चाहिँ दलित र गैर दलित बीचको सामाजिक सम्बन्धमा चाहिँ कसरी परिवर्तन ल्याएको छ भनेर चाहिँ यहाँ उत्तरमा दिएको छ। अब म तपाईहरुलाई उत्तर बताउँछु। अब उत्तरमा हेरौँ। दलितहरूको धेरै मात्रामा भए पनि विगतको तुलनामा शिक्षा, स्वास्थ्य, अवसर, पेसा, प्रशासन, राजनीति आदिमा क्रमसँग पहुँच बढेको देखिन्छ। समाजमा अहिले जातकै आधारमा होच्याउने र बहिष्करण गर्ने र सार्वजनिक रूपमा विभेद गर्ने परिपाटीमा केही कमी आएको छ। दलित र गैर दलितका बीचको सम्बन्धमा क्रमसँग परिवर्तन पनि आइरहेको छ। दलितहरूको आर्थिक जीवनमा ठूलो परिवर्तन नआए पनि उनीहरूको जीविकोपार्जनको फराकिलो आधार तयार भइरहेको छ। पेसागत विविधीकरणले उनीहरूको आवश्यकतालाई सम्बोधन गर्दैछ। परम्परागत रूपमा जातका आधारमा सिर्जित श्रम सम्बन्धहरू भत्किएका छन्। पेसागत स्वतन्त्रता बढेको छ। सहरीकरणको कारणले दलित र गैर दलितको बीचको सम्बन्धमा कसरी परिवर्तन ल्याउँछ? सहरीकरणको प्रक्रियामा मानिस गाउँ छोडेर काम, पेसा, व्यवसाय, रोजगार, अध्ययन आदिका लागि सहर प्रवेश गर्दछन्। नेपालमा पछिल्लो समयमा सहरीकरणको गति तीव्र छ। यहाँको असन्तुलित विकासको अभ्यासले मानिसहरूलाई गाउँबाट सहरमा मात्र होइन, गाउँबाट रोजगारका गन्तव्यतर्फ धकेलिरहेको छ। यही यथार्थतामा दलित समुदायहरू पनि गाउँमा रोजगार नभएर, श्रमको उचित मूल्य नपाएर, गाउँमा बहिष्करणमा परेर विभेद सहन नसकेर आदि कारणहरूले सहरतर्फ बसाइसराई गर्दछन्। गैरदलित समुदायका पनि उच्च तहको सहरतर्फको बसाइसराई छ। यही सन्दर्भमा दलित र गैरदलितका बीच रहेको परम्परागत सम्बन्धमा परिवर्तन आउन सक्ने सम्भावना निकै बढी हुन्छ। अर्थव्यवस्था मूलत कृषि प्रणालीलाई सहयोग गर्दछ वा यो कृषिसँग जोडिएको हुन्छ। सहरमा परम्परागत कृषिमा आबद्ध जीविकोपार्जन प्रणाली रहने हुँदा त्यहाँ जातीय सम्बन्धमा कमी आउँछ। सहरको कृषि बजारीकृत नगदमा आधारित हुन्छ। त्यहाँ श्रमको मूल्यका लागि सौदाबाजी गर्न सकिन्छ। दलित समुदायलाई सामाजिक प्रतिष्ठा, पेसा र स्वतन्त्रताको हिसाबले गाउँभन्दा सहर बढी सुरक्षित हुन्छ। सहर स्वयंले सहरी सांस्कृतिक मूल्यको निर्माण गर्दछ। त्यहाँ सामाजिक विभेद रहँदैन। तर नेपालको राजधानी काठमाडौँमा पनि दलित समुदायका व्यक्तिले कोठा भाडामा नपाएर पहिचान लुकाउनु परेका घटना पनि बारम्बार सुनिन्छ। यसबाट बुझ्नुपर्ने मूल कुरा के हो भने जातको सार्वजनिक र निजी पक्ष हुन्छ। सहरमा जातको निजी पक्षमा पर्याप्त परिवर्तन आउन सकेको छैन भने सार्वजनिक क्षेत्रमा व्यापक परिवर्तन आएको सहरमा श्रम गर्नु, शिक्षा लिन, रोजगार व्यवसाय गर्नु, सार्वजनिक स्थलमा सहभागी हुन जस्ता कार्यमा दलित र गैर दलितको विभेद हुँदैन। पाउलिन कोलेन्डा 1928 देखि 2014ले गरेका विभिन्न अध्ययन अनुसार सहरमा जातीय समायोजन हुन्छ। त्यहाँको सहरी बासिन्दाहरूले जातीय मान्यताहरूलाई कडाइका साथ पालन गर्दैनन्। त्यहाँ समूहगत सामूहिक सम्बन्ध, वैवाहिक र सामाजिक सम्बन्धमा परिवर्तन आउँछ। उनीहरू परम्परागत जातीय पेसामा संलग्न हुँदैनन्। जबकि ग्रामीण क्षेत्रमा जनसङ्ख्याको ठूलो हिस्सा परम्परागत पेसामा सहभागी हुन सक्छन्। यस सम्बन्धमा चैतन्य मिश्रले गाउँ र सहर जोड्ने पेसामा स्थानीयता परित्याग गर्ने जीविकोपार्जन प्रणालीका कतिपय दलित व्यक्ति र परिवार सम्मिलित भएका छन्।
अन्य व्यक्ति र परिवार जस्तै भौतिक रूपमा गाउँ बस्ती र पारस्परिकता परित्याग गरेर वा ज्ञान तुल्याएर दलितका लागि जीविकोपार्जनको नवीन थलो मात्र दिएको छैन भनेका छन्। सहरमा व्यक्तिलाई जातका आधारमा पेसागत विभेद गरिँदैन। यहाँ दलित वा जोसुकैको जातीय पहिचानले महत्त्व पाउँदैन। एउटा प्रक्रियामा सिद्धान्त मानिसले मानिसलाई विभेद गरेको हुँदैन। सहरले मानिसहरूलाई वैकल्पिक पेसा र व्यवसाय मार्फत आफ्नो जीविकोपार्जन प्रणालीलाई फराकिलो बनाउने सुविधा दिएको हुन्छ। यस कलकारखाना, हस्पिटल, स्कुल, कलेज लगायतका अनेकौं उत्पादन र सेवागत क्षेत्रहरूको विकास भएको हुन्छ। यस अवस्थामा काम र जीविकोपार्जनका लागि कुनै कथित उपल्लो जातसँग निर्भर रहनुपर्ने अवस्था रहँदैन। एउटा व्यक्ति वा समूहले काम नदिएमा अरू अनेकौं कामका स्रोतहरू त्यहाँ उपलब्ध हुन्छन्। सहरमा उद्योगको वृद्धिले गाउँबाट रोजगारका लागि मानिस आउन सक्दछन्। त्यहाँ सबै पेसागत आधारमा सँगै बस्ने, सँगै काम गर्ने र सँगै हिँडडुल गर्ने अवस्थाको सिर्जना हुन्छ। यसले दलित र गैर दलितका बीचको परम्परागत सम्बन्धमा परिवर्तन ल्याउँछ। त्यहाँ नयाँ समाजको निर्माण हुन सक्छ। सहरमा अन्तर्जातीय विवादहरू निकै कम हुन्छन्। त्यस्ता विवादहरूले समाजको स्वीकृति प्राप्त गर्न सक्दैनन्। सहरी जनमानिसले जातीय विभेदका घटनाहरूलाई सार्वजनिक गरिदिन्छ। यसैले गाउँभन्दा सहरमा बढी अन्तर्जातीय विवाह, सहभोज, सहवास गरेका हुन्छन्। यति हेरेपछि चाहिँ हजुरहरूले बुझिसक्नुभयो होला सहरीकरणले चाहिँ दलित र गैर दलित बीचको सामाजिक सम्बन्धमा चाहिँ कसरी परिवर्तन ल्याएको छ भनेर चाहिँ उत्तरमा यसरी विश्लेषण गरेको छ। र बिए थर्ड इयरको सोसियोलोजीको चाहिँ यति नै हो क्वेसन एन्सर। त्यसपछि चाहिँ तपाईँहरूलाई यहाँ मोडल क्वेसन एन्सर पनि दिएको छ, म यो पनि बताउँछु। र युनिट 1 देखि युनिट 4 सम्मको चाहिँ सबै क्वेसन एन्सरहरू चाहिँ मैले बताइसकेको छु। यदि तपाईँहरू यस युट्युब च्यानलमा भिडियो हेर्नेमा नयाँ हुनुहुन्छ भने हजुरहरूले चाहिँ सोसियोलोजीको सबै क्वेसन एन्सर हेर्न चाहिँ यस युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। र यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखेको छु, हजुरहरूले चाहिँ लिङ्क क्लिक गरेर हेर्न सक्नुहुन्छ। र मैले 2080 मा एक्जाम दिने स्टुडेन्टहरूको टियुको क्वेसन पेपर पनि यस युट्युब च्यानलमा राखिदिएको छु, जसमा चाहिँ क्वेसन चाहिँ रहेको छ कम्पलसरी इङ्ग्लिसको, सोसियोलोजीको, इलेक्टिभ नेपाली, इलेक्टिभ जर्नलिजम र रुरल डेभलपमेन्टको रहेको छ। यही भिडियोको डिस्क्रिप्सनमा मैले 2080 को टियुको क्वेसन पेपर राखिदिएको छु। त्यसपछि तल चाहिँ सोसियोलोजीको चाहिँ क्वेसन एन्सरहरू युनिट 1, युनिट 2, युनिट 3, युनिट 4 गरी चाहिँ राखेको छु। हजुरहरूले चाहिँ डिस्क्रिप्सन चेक गरेर हेर्न सक्नुहुन्छ। र यस्तै यस्तै स्टडी रिलेटेड भिडियो हेर्नको लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।